भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट हामीले पञ्चशीललाई धारण गरिसक्यौँ भने अबको कर्म भनेको बुद्ध पूजासहित विविध पूजाको रहेको छ। तसर्थ विविध पूजासहित बुद्ध पूजालाई सम्पन्न गरिदिनु हुनको लागि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत पूजनीय संघ परिवारमा विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
र अघि भर्खरै हाम्रो उपासक धनीराम लामाज्यूबाट पनि आजको यो कार्यक्रमको विषयमा पनि उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। तर पनि फेरि पनि एकचोटि आजको यो कार्यक्रमको सन्दर्भमा केही जानकारीहरू गराउन चाहन्छु। र आज 2083 साल असार 27 गते शनिबारको दिन यस अन्तर्राष्ट्रिय बौद्ध परिधि विहारमा दिवा भोजन दान, संघदान, चीवरदान आदि दान पुण्य गर्नुहुने हाम्रा धनी दानद्रव्यहरूमा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 7 दीपनगर निवासी, हाल संयुक्त राज्य अमेरिकामा रहनुहुने कान्छा छोरा पूर्वबहादुर तारामी मगर र बुहारी सरिता तारामी मगरज्यूबाट बाबा पूर्णबहादुर तारामी मगर सद्धम्मकोविद र आमा हरिकला तारामी मगर, दाजु सन्तोष तारामी मगर, भाउजू सरला तारामी मगर, बहिनी सीमा तारामी मगर सद्धम्मकोविद, छोरी सम्पदा तारामी मगर, त्यसै गरी छोरा टिभान तारामी मगर तथा सम्पूर्ण तारामी मगर परिवारका सपरिवारबाट, सम्पूर्ण तारामी मगर परिवारबाट घर परिवारलाई प्रमुख राखी र सम्पूर्ण घर परिवारजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगीताको कामनासहित दिवंगत भएर जानुभएका तारामी मगर परिवारका सम्पूर्ण ज्ञात अज्ञात पितृहरूमा पनि सुगति तथा निर्वाण लाभको कामना गरी आज यसरी यहाँहरूले यो पुण्य कार्य गर्दै हुनुहुन्छ। र आज यसरी हाल संयुक्त राज्य अमेरिकामा रहनुहुने कान्छा छोरा पूर्वबहादुर तारामी मगर तथा बुहारी, कान्छी बुहारी सरिता तारामी मगरज्यूबाट मातापितालाई प्रमुख राखी सम्पूर्ण आफ्ना घर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू एवं सम्पूर्ण इष्टमित्रहरूलाई पनि प्रमुख राख्दै र सम्पूर्ण घर परिवारजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको कामना गर्दै र पितृ भएर जानुभएका, गइसक्नुभएका ज्ञात अज्ञात पितृजनहरूलाई पनि उद्देश्य राखी आज यसरी यो पुण्य कार्य उहाँ हाल USA निवासी उपासक पूर्वबहादुर तारामी मगर र उपासिका सरिता तारामी मगरज्यूबाट आज यसरी यो पुण्य कार्य आयोजना गरिएको छ। यसरी यहाँले गर्नुभएको यो कुशल पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरू र यहाँहरूका बाबा, आमा, दाजु, भाउजू, बहिनी र छोरा छोरी एवं जति पनि तारामी मगर परिवारका आमा, बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, चेलीबेटी, कुलकुटुम्ब, आफन्त, ज्ञातिबन्धुहरू हुनुहुन्छ, सबैमा यो पुण्य प्रभावले, पुण्यको प्रभावले सदा मङ्गल होस्, कल्याण होस्, सुखी होस्, निरोगी होस् र यहाँले गर्नुभएको यो कुशल पुण्य भगवान बुद्धले प्राप्त गर्नुभएको सांसारिक दुःख भयबाट मुक्ति मोक्ष निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्यको हेतु बनेर जाओस्। र जति पनि तारामी मगर परिवारका कुल पितृहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पुण्यको खाँचो, पुण्यको आवश्यकता परिरहेको छ भने आज गरिएको यो कुशल पुण्यलाई यहाँ सम्पूर्ण तारामी मगर परिवारका कुल पितृहरूले पनि बराबर पाओस्। यो पुण्यलाई प्राप्त गरी सम्पूर्ण तारामी मगर परिवारका कुल पितृहरू पनि जीवनयापन राम्रोसँग सुखमयपूर्वक, शान्तिमयपूर्वक, मङ्गलमयपूर्वक जीवनयापन भएर जाओस् र राम्रो ठाउँमा बास भएर जाओस् भन्दै हामी सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट, यस बौद्ध विहार परिवारको तर्फबाट कामना गर्दछौँ। र अब हामी हाम्रा तारामी मगर परिवारका पितृहरूलाई पुण्य लाभ होस् भन्दै तारामी मगर परिवारका पितृहरूलाई उद्देश्य राखी अब हामी सामूहिक रूपमा जुन हाम्रो यहाँ अगाडि टेबलमा भएका, बेन्चमा भएका जति पनि पूजा सामग्रीहरू छन्, त्यस पूजा सामग्रीहरूलाई अब हामी भगवान बुद्धलाई आमिष पूजा पाठ गर्दै अब हामी यो पूजा पाठ गर्नेछौँ। र सबै हाम्रा दादी माताजीहरूले पनि सक्नुहुन्छ भने हामी विहार परिवार तथा सङ्घ परिवारहरू सँगसँगै यो पाठ उच्चारण गरिदिनु होला र यो पाठ आउँदैन भने चाहिँ मनमा नै आफ्ना पितृहरूलाई उद्देश्य राख्दै र जति पनि यहाँ अगाडि भएका ती पूजा सामग्री, दातव्य वस्तुहरूलाई भगवान बुद्धलाई अर्पण गरिदिनु होला र भगवान बुद्धलाई अर्पण गराउनु होला र भगवान बुद्धलाई चढाउनु होला भन्दै अब हाम्रा पूजनीय भिक्षु सङ्घ, श्रामणेरगणहरू र अनागारिका गुरुमाज्यूहरू र उपस्थित हाम्रा श्रद्धालु उपासक उपासिकाज्यूहरूले पनि हाम्रा तारामी मगर परिवारजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र तारामी मगर परिवारका पितृहरूलाई पनि यो पुण्य लाभ भएर जाओस्। यस पुण्यको प्रभावले तारामी मगर परिवारका पितृहरूमा पनि जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ उहाँहरूको जीवनयापन सुखमय, शान्तिमय, मङ्गलमय भइरहोस् भन्दै कामना गर्दै सबैजना मिलेर सामूहिक रूपमा विधि पूजा पाठ उच्चारण गरौँ।